धन्यवाद। यो पेसा चाहिँ मेरो सानैदेखिको रहरको पेसा हो। 2069 सालमा चाहिँ हाम्रो तेह्रथुम जिल्लामा चाहिँ रेडियो तेह्रथुम नामक एउटा सामुदायिक रेडियोको स्थापना भएको थियो। सो सामुदायिक रेडियोमा चाहिँ मैले पहिलो चरणको तालिममा चाहिँ उपस्थित भएर चाहिँ यो पत्रकारिता पेसामा चाहिँ प्रवेश गरेको थिएँ। अब पत्रकारिता पेसा चाहिँ यस्तो पेसा हो जसको माध्यमदेखि चाहिँ समाजमा भइरहेका राम्रा नराम्रा पक्षहरूलाई चाहिँ पत्रकारिताको माध्यमबाट उजागर गरी होइन एउटा सभ्य समाजदेखि राष्ट्र निर्माणमा चाहिँ आफ्नो अमूल्य योगदान दिन सकिन्छ, आवाजविहीनहरूको आवाज बन्न सकिन्छ भन्ने हिसाबले चाहिँ म यो पेसामा चाहिँ आकर्षित भएर चाहिँ यो पत्रकारिता पेसा गरिरहेको छु। एकदमै मेरो फ्यामिलीबाट चाहिँ एकदमै धेरै सपोर्ट पाइरहेको छु भनौँ न है। अब यो हाल यो सिएमआरको तालिममा उपस्थित हुनु पनि परिवारको साथ सहयोग बेगर चाहिँ यो चाहिँ असम्भव थियो। अब मेरो एउटा परिवारको साथ सहयोगले गर्दा नै म आज तपाईँको अगाडि चाहिँ उपस्थित भएर चाहिँ आफ्नो कुराहरू राख्न पाइरहेको छु। एकदमै मलाई चाहिँ धेरै सपोर्ट छ भनौँ न।